आजै निम्तो दिन्छु म सारालाई, दिन्छु म सारालाई, बुढी भन्न पाउने भए तारालाई।
हे भन्दिन म को हौ र कोही भयो, को हौ र कोही भयो, गर्भ घर पुड्केको कोही भयो।
तिम्रै भए नि ढिलो, भए नि ढिलो, च्याप्प काखमा राख्न नि सजिलो।
हे तिम्रो भयो डटेर लडेर, डटेर लडेर, मुइ खानी हो मुढामा चढेर।
तिम्रो गुलाबी गालाले, गुलाबी गालाले, राम्री भइछौ फुलैको मालाले।
हे एकोहोरो हेर्छु है म तिमलाई, हेर्छु है म तिमलाई, मलाई भन्दा सुहाएको छ तिमलाई। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। हेर्छु है म तिमलाई, हेर्छु है म तिमलाई, मलाई भन्दा सुहाएको छ तिमलाई। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
सधैँ भेट्न बल गर्ने मैले हो, बल गर्ने मैले हो, दुबो माला लाउने चाहिँ कहिले हो?
कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। बल गर्ने मैले हो, बल गर्ने मैले हो, दुबो माला लाउने चाहिँ कहिले हो? फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु।
गर्ने हौ बहाना, गर्ने हौ बहाना, कि छैन र एक हुने चाहना।
कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, गर्ने हौ बहाना, गर्ने हौ बहाना, कि छैन र एक हुने चाहना। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे भन्छन् केटी जन्म्या हो हाम्रालाई, जन्म्या हो हाम्रालाई, कसले छोड्छ यतिको राम्रालाई। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, जन्म्या हो हाम्रालाई, जन्म्या हो हाम्रालाई, कसले छोड्छ यतिको राम्रालाई। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
जाम्भो अब लगनै गाँसित, लगनै गाँसित, कुरा गर आमा र बासित।
फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, लगनै घाँसित, लगनै घाँसित, कुरा गर आमा र बासित। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे दिइहाल्छन् नि दाइजोनी भरिलाई, दाइजोनी भरिलाई, नफिकेर बसेकी छोरीलाई। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, दाइजोनी भरिलाई, दाइजोनी भरिलाई, नफिकेर बसेकी छोरीलाई। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
ए कुरा गर आँटिली भनेर, आँटिली भनेर, कहाँ हुन्छ र दिइहाल्छन् भनेर।
फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, आँटिली भनेर, आँटिली भनेर, कहाँ हुन्छ र दिइहाल्छन् भनेर। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले
रुचाउन्नन् मलाई त।
कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, मनलाई नलाई त, मनलाई नलाई त, बाले खासै रुचाउनन् मलाई त फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे बाले पनि भन्ने छन् मान्छु म, भन्ने छन् मान्छु म, दिएनन् भने झुन्डिन जान्छु म। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, भन्ने छन् मान्छु म, भन्ने छन् मान्छु म, दिएनन् भने झुन्डिन जान्छु म। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
ए तिम्रा बालाई फकाउने तिम्रै काम, फकाउने तिम्रै काम, भन अब लिनलाई कहिले आम।
फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, फकाउने तिम्रै काम, फकाउने तिम्रै काम, भन अब लिनलाई कहिले आम। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे मिति तोकामा झै नै उइ गाते, अझै नै उइ गाते, 82 साल वैशाखको 2 गते। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, आज नै उइ गाते, आज नै उइ गाते, 82 साल वैशाखको 2 गते। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
ए बरु जन्ती लिएर आइँदैन, लिएर आइँदैन, पछि फेरि मुख फेर्न पाइँदैन।
फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, लिएर आइँदैन, लिएर आइँदैन, पछि फेरि मुख फेर्न पाइँदैन। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु
निम्तो दिन्छु म सारालाई, दिन्छु म सारालाई, बुढी भन्न पाउने भए तारालाई।
कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, दिन्छु म सारालाई, दिन्छु म सारालाई, बुढी भन्न पाउने भए तारालाई फेरि कर्णाली। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे भन्दिन म को हौ र कोही भयो, को हौ र कोही भयो, गर्भ गर पुड्कीको पोइ भयो। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, को हौ र कोही भयो, को हौ र कोही भयो, गर्भ गर पुड्कीको पोइ भयो। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
ए तिम्रै भए नि ढिलो, भए नि ढिलो, च्याप्प काखमा राख्न नि सजिलो।
कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, भए नि ढिलो, भए नि ढिलो, च्याप्प काखमा राख्न नि सजिलो। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे तिम्रो भयो डटेर लडेर, डटेर लडेर, मुइ खानी हो मुढामा चढेर। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, डटेर लडेर, डटेर लडेर, मुइ खानी हो मुढामा चढेर। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
ए छेकिँदैन कसैले छेकेर, कसैले छेकेर, बसिदिउँला मै घुँडा टेकेर।
सही हो, सही हो।
कसैले छेकेर, कसैले छेकेर, बसिदिउँला मै घुँडा टेकेर। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि,
गोर्खाली वीर, गोर्खाली वीर, तिम्रै अघि झुक्ने हो यो शिर।
फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। गोर्खाली वीर, गोर्खाली वीर, तिम्रै अघि झुक्ने हो यो शिर। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे श्रीमानले गर्छन् यहाँ भक्ति नि, गर्छन् यहाँ भक्ति नि, अचम्मैको छ नारी शक्ति नि। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। गर्छन् यहाँ भक्ति नि, गर्छन् यहाँ भक्ति नि, अचम्मैको छ नारी शक्ति नि। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
ए एकअर्कालाई हौ हामी बनेको, हौ हामी बनेको, यही त होला पिरती भनेको।
फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। हौ हामी बनेको, हौ हामी बनेको, यही त होला पिरती भनेको। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे मलाई हजुर हजुरलाई म साउला, हजुरलाई म साउला, दुई जिउ हुँदा सौला कि नसौला। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। हजुरलाई म साउला, हजुरलाई म साउला, दुई जिउ हुँदा सौला कि नसौला। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
ए दुई जिउ हुँदा समय चिनौली, समय चिनौली, हाँसको पोथी हिँडे झैँ हिनौली।
फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। समय चिनौली, समय चिनौली, हाँसको पोथी हिँडे झैँ हिनौली। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले
त चाहिन्छ, त्यसै आमा बन्न कहाँ पाइन्छ।
कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, हिम्मत चाहिन्छ, हिम्मत चाहिन्छ, त्यसै आमा बन्न कहाँ पाइन्छ। फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे कति राम्रा बाउ जस्तै भनुन्, बाउ जस्तै भनुन्, मेरा सन्तान म जस्तै नबनुन्। फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, बाउ जस्तै भनुन्, बाउ जस्तै भनुन्, मेरा सन्तान म जस्तै नबनुन्। फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे जन्म छोरो मैतिर गएर, मैतिर गएर, आमाको झैँ शील स्वभाव भएर।
फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, मैतिर गएर, मैतिर गएर, आमाको झैँ शील स्वभाव भएर। फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे बेहोरा पनि बाबाकै मिसास, बाबाकै मिसास, हुन्न हुन्न म जस्तै नरिसास। फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, बाबाकै मिसास, बाबाकै मिसास, हुन्न हुन्न म जस्तै नरिसास। फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे साँच्चै हुन्थ्यो तिमी झैँ भन्दा चाहिँ, तिमी झैँ भन्दा चाहिँ, गर्छौ कि नै घर गोठको धन्दा चाहिँ।
फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, तिमी झैँ भन्दा चाहिँ, तिमी झैँ भन्दा चाहिँ, गर्छौ कि नै घरगोठको धन्दा चाहिँ। फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि,
सपना ठुला, सपना ठुला, भात पकाउनु भाँडामै माझुला।
फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। सपना ठुला, सपना ठुला, भात पकाउनु भाँडामै माझुला। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे त्यही हातमा छ हँसाउने रुवाउने, हँसाउने रुवाउने, मेरो बुढो सलमान खान फेल खुवाउने। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। हँसाउने रुवाउने, हँसाउने रुवाउने, मेरो बुढो सलमान खान फेल खुवाउने। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
ए नसकुला सुनैको हार दिन, सुनैको हार दिन, तर कहिल्यै रोहिन्ने पार्दिन।
फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। सुनैको हार दिन, सुनैको हार दिन, तर कहिल्यै रोइने पार्दिन। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे तिमी मेरो मुटुको पात्र हो, मुटुको पात्र हो, सुन चाँदी त देखाउन मात्र हो। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। जीवनको पात्र हो, जीवनको पात्र हो, सुन चाँदी त देखाउन मात्र हो। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
ए काटौँ जीवन गाउँतिरै गएर, गाउँतिरै गएर, हामी दुई र हाम्रा दुई भएर।
फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। गाउँतिरै गएर, गाउँतिरै गएर, हामी दुई र हाम्रा दुई भएर। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालद्वारा आयोजना गरिएको 8औं रनिङसिल दोहोरी गीत प्रतियोगिताको यो विशेष प्रथम भएको टोली आज तारा थापा र सुमन खड्काका बीचमा निकै मिठो दोहोरी भयो। संजोगले यहाँहरू बागलुङकै हुनुहुन्थ्यो, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। र आज साँच्चै बुढी बुढी आमाहरू पनि मुस्कानसहित हाँस्नुभयो। ओहो, यो नानीले जसरी पनि काम गरेर खाने तर सुमनसँग जाने छोरो पाएर आउने जस्तो कुरा यहाँ चल्यो। जोरदार ताली। सुमन भाइलाई धेरै धेरै धन्यवाद छ। तपाईँ कति लक्की, एकातिर 3 लाख पाउनु, अर्कोतिर श्रीमती सित्तैमा पाउनु। भरतपुर महानगरपालिकामा भएको 8औं रनिङसिलका विजेता दोहोरी गीत प्रतियोगिताका प्रथम टोली यहाँ आउनुभएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रीता थापा मगर र उहाँको सिङ्गो टिमलाई हार्दिक हार्दिक सम्मान गरेर यो ऐतिहासिक कार्यक्रम निरन्तर रहोस् हामी शुभकामना पनि दिन्छौँ। उहाँहरूलाई रु 3-3 हजार नगद सहित हामी सम्मान पनि गर्छौँ। धेरै धेरै धन्यवाद, हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ यहाँलाई। शक्ति चन्द, जसको गीत विश्वव्यापी छ, शान्तिश्री परियारसँग आउनुभएको शक्ति चन्दको भेरी र कर्णाली यो बोल शक्ति चन्दलाई विश्वभरि बोलाउनको लागि पनि म निवेदन गर्दै, साँच्चै इन्द्रेणी आज नेपाली समाजको साझा कार्यक्रम हो, विश्वभरिका नेपालीहरूको छाता सांस्कृतिक कार्यक्रम पनि हो र हुनेले नहुनेलाई सहयोग गर्ने, नहुने आउने अप्ठ्यारोमा परेकाले पीडा देखाउने, अर्कोतर्फ संसारभरिका आमा बुवालाई आफ्नो गाउँ घर बस्ती आफ्ना गाउँठाउँका प्रतिभाहरूका कला संस्कृति रहन सहन देखाएर साँच्चै रमाइलो गर्ने कार्यक्रम हो इन्द्रेणी। तारा बहिनी, यहाँलाई हार्दिक स्वागत छ। प्रथम हुनुभयो, आज गीत पनि कडा गाउनुभयो, के भन्नुहुन्छ?
ठ्याक्कै रनिङ सिल जितेपछि इन्द्रेणीमा आइयो, ठ्याक्कै रनिङ सिल जितेपछि इन्द्रेणीमा आइयो, कृष्ण दाईलाई भेट्न पाएपछि अब त के चाहियो, बिचरा भाइ बहिनी जस्तोसित आज गीतैमा माया प्रेम लाइयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अस्ति रनिङ सिल जित्न बित्तिकै कति बेला गएर इन्द्रेणीमा गाउने होला भन्ने मलाई लागेको थियो। दाइ इन्द्रेणी मलाई आफ्नो घर जस्तो लाग्छ। अनि जित्न बित्तिकै मैले हाम्रो भूमिका दिदीलाई म्यासेज गरेँ, दिदी हाम्रो सुटिङ कहिले छ, म ठ्याक्कै यो खुसी सबभन्दा पहिला घरको परिवार पछाडि इन्द्रेणीलाई बाँड्छु। म हिजोको दिनमा पनि इन्द्रेणीमा आएर तारा थापा भनेर चिन्ने धेरै सपोर्ट गर्नुभएको छ कृष्ण दाई, भाउजू लगायतको इन्द्रेणीको टिमले। सबैभन्दा दोस्रो खुसी चाहिँ परिवार पछाडि इन्द्रेणीसँगै बाँड्छु भनेर ठ्याक्क म्यासेज गरेको थिएँ। आज अवसरले पनि पाइयो। एकदम धेरै धेरै धन्यवाद। इन्द्रेणीप्रति म सधैँ शिर निहुराएर नमन गर्छु। सधैँ मेरो साथ सपोर्ट इन्द्रेणी, इन्द्रेणी छ र तारा थापा छु। तारा थापा जस्तो धेरै कलाकार जन्माउनु भएको छ इन्द्रेणीले, त्यही भएर एकदमै खुसी बाँड्न मन लाग्दो रहेछ दाइ। रनिङ सेल जित्न बित्तिकै ठ्याक्कै याद आएको थियो। सबैभन्दा यो कुरा हजुरहरूलाई पनि थाहा छ होला। धन्यवाद।
जोरदार ताली दिनुहोस्। सुमन भाइको भाग्य त्यस्तै दुई दुईतिर लक्की, उता पुरस्कार हातमा आयो, यता घरबार पक्की। हेर्नुहोस् त, के भन्नुहुन्छ?
Thank you, धेरै धेरै धन्यवाद छ कृष्ण दाई, भाउजू, इन्द्रेणी टिम। म पोखरा बस्छु दाई। पोखरा बस्दै गर्दा सधैँ आउन पाइँदैन, टेलिभिजन युट्युबमा निरन्तर र नियमित हेर्ने कार्यक्रम हो। पहिला पनि एउटा दुईवटा कार्यक्रममा दाईहरूले अवसर दिनुभएको थियो र यति बेला रनिङ सिल विजेता बनिरहँदा त्यतिले भने जस्तै पक्कै पनि अब यति बेला त इन्द्रेणी जानुपर्छ, सबैसँग साक्षात्कार हुनुपर्छ, दाई भाउजूको आशीर्वाद लिनुपर्छ भन्ने थियो। हामी कलाकारहरूको लागि, विशेष गरी लोकदोहोरी गाउने कलाकारहरूको लागि साक्षात मन्दिर हो यो। यो मन्दिरमा आएर आज दर्शन गर्न पाउँदा र थोरै प्रसाद यहाँहरूसँग बाँड्न पाउँदा एकदमै खुसी छु दाई।
सुमन खड्का भाइ र तारा थापा बहिनीको यो टिमलाई धेरै जस्तो बागलुङ्गेहरू जापानमा हुनुहुन्छ, यो जोडीलाई ठ्याक्कै 2 महिना 3 महिनाभित्रै बोलाइदिनु होला, मेरो विनम्र अनुरोध छ। किन भन्दाखेरिमा यत्रो देशमै हेर्नुहोस् त बागलुङका छोराछोरीले यत्रो नाम चलाए, त्यसकारण म यो विनम्र अनुरोध गर्दछु। र आज हाम्रा जति म्युजिसियन साथीहरू, प्राविधिक सबै आज यति खुसीका साथ रमाउनु भयो। लालमाया तामाङ आमा, उहाँले यति माया गर्नुहुन्छ कि साँच्चै यो कल्पना पनि गरिसकिन्न। त्यस्तै लाखौँ लाख हामीलाई करोडौँ करोडौँ माया गर्ने सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सम्मान छ। यहाँ आज हाम्रो ललित बस्नेत सर मलाई अति माया गर्नुहुन्छ। पूर्व राष्ट्रपति रामवरण यादवको स्वकीय छँदै मलाई त्यति माया गर्नुहुन्थ्यो। आज उहाँहरूका आमाहरू, उहाँको जीवन सङ्गिनी आउनुभयो, गीत पनि गाउनुभयो आज उहाँले। यहाँलाई कस्तो लाग्यो भन्नुहोस् त?
एकदम खुसी लागेछ। अब हेरे जस्तो उहाँ त टिभीमा मात्रै हेरिन्थ्यो, यहाँ लाइभमा हेर्नु पाएछ, एकदम खुसी लागेछ।
जोरदार ताली दिउँ। हाम्रो श्याम पौडेल सर, तुला पौडेलज्यूहरू सबै परिवारै छ कोलम्बस अमेरिकामा।
दीक्षा तामाङ र कुमारी घरतीको छोरीहरूलाई अहिलेसम्म पढाइराख्नु भएको छ। उहाँहरू यति मिलेको परिवार छ, यति अशक्त व्यक्तिलाई पढाउनु भएको छ कि यहाँहरूलाई सधैँ राम्रो होस्। आमा, तपाईँको नाम के हो?
गौकुमारी साई।
कहाँ आउनु भएको?
स्याङ्जाबाट।
स्याङ्जाबाट हो।
हजुर।
कस्तो लाग्यो आज?
हजुरलाई त मैले त दिनदिनै हेर्छु टिभीमा। मथुरामा कालीकृष्ण जन्मेको त।
जोरदार ताली देऊ। आमाहरूले यति माया गर्नुहुन्छ अनि त यो यात्रा निरन्तर अगाडि हुन्छ।
मैले त एउटा भजन जानेछु।
एउटा टुक्को गाइदिनुहोस् त ल।
हे दयाले खेले जमुनामा कृष्णले, दाइहाली खेले जमुनामा कृष्णले, दाइहाली खेले जमुनामा कृष्णले। राम साल र सिमलको मियो गडाए, साल र सिमलको मियो गडाए जमुनामा कृष्णले। डोरी र चुलटीको मालौला बनाए, डोरी र चुलटी मालौला बनाए जमुनामा कृष्णले दाइहाली खेले।
कस्तो लाग्यो यो दुईजनाको गीत?
राम्रो।
कसले जित्यो?
बराबर भयो, जिते।
बराबर भयो, जोरदार ताली। आमा, हजुरको नाम के हो?
नर्मदा रानबाट।
कहाँबाट आउनु भएको?
भरतपुर।
कस्तो लाग्यो आज?
धेरै राम्रो लाग्यो। उहाँबाट हेर्दा हेर्दा आँखा टट्टै, यहाँ आएर हेर्दा बिरामी आएको हेर्न आएको धेरै खुसी लाग्यो।
यहाँ रमाइलो कि घरबाट हेर्दा?
यहाँ धेरै रमाइलो हजुर, रोगै ठिक होला जस्तो लाग्यो यहाँ आएर हेर्दाखेरि।
आमा, आज कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो बाबु। घर त हेरिरहन्थेँ, झन् यहाँ आउँदा त प्रत्यक्ष रूपमा देख्दा त एकदम यो दिल त कस्तो भयो कस्तो।
तपाईँ कहाँदेखि आउनु भएको?
दोलखा।
दोलखादेखि। को को आउनु भएको छ?
बुहारी म हेर्छु।
कस्तो लाग्यो?
रमाइलो लाग्यो त उपट्टै।
कति वर्षकी हुनुभयो?
2 वर्ष घटी 90लाई।
हजुर कति वर्षको हुनुभयो?
म 84 लाग्यो।
बा नाम के हो?
मेरो दिलबहादुर राणा।
घर कहाँ अरे?
12 जिल्ला निजगढ।
84को शुभकामना, 84को शुभकामना, दिलबहादुर राणा बुवालाई 84को शुभकामना, दिलबहादुर राणा बुवालाई 84को शुभकामना। बुवालाई हार्दिक हार्दिक सम्मान छ। 84 मनाउनको लागि यहाँ बुवा आउनुभएको छ। बुवा कस्तो लाग्यो भन्नुहोस् त?
रमाइलो लाग्यो।
के भन्ने मन छ?
म इन्द्रेणीको दिनको 4 पल्ट हेर्छु बाबु।
दिनको 4 पल्ट हिमालय टिभीमा हेर्नुहुन्छ?
हजुर।
बुवालाई जोरदार ताली दिउँ। 84को हार्दिक हार्दिक शुभकामना छ। आमा कस्तो लाग्यो आज?
रमाइलो लाग्यो बाबु।
हजुरको नाम के हो?
मेरो ललिमाया।
ललीमाया राणा। बा को को आउनु भएको छ त भन्नुहोस् त?
नाति पनाति।
कति छोराछोरी पाउनु भयो तपाईँले?
2 भाइ छोरा 4 बहिनी छोरी।
हार्दिक सम्मान छ। के हिमाल के पहाड के तराई सबैतिरबाट इन्द्रेणीमा आउनुहुन्छ। निजगढ नगरपालिका वार्ड नम्बर 7 योजना टोल म दिलबहादुर राणा मगर र मेरो समस्त परिवारको तर्फबाट सम्पूर्णमा नमस्कार। कृष्ण कणेल बाबुलाई मेरो 84 वर्षको उपलक्ष्यमा व्यक्तिगत रु 5000, पितृहरू हजुरबुवा मनसुप बहादुर राणा मगर, आमा कान्तिमाया राणा मगर, बुवा भक्तबहादुर राणा मगर, आमा जगुमाया राणा मगर, स्वर्गीय दाई पदमबहादुर राणा मगर, भाउजू नरीमाया राणा मगर, त्यसै गरी दिदी सुकमाया राणा मगर र नातिनी लक्ष्मीमाया राणा मगर, अनि ससुरालीका स्वर्गीय बुवा अमरबहादुर दर्लामी मगर र आमा मनमाया दर्लामी मगर। सम्पूर्ण पितृहरूको नाममा क्यान्सर पीडितलाई 5000, इन्द्रेणी स्टुडियोको लागि भनेर 5000, समस्त इन्द्रेणी परिवारको खाजा खर्च भनेर 5000, गौशालाका गाईलाई 2000, पशुपतिनाथ वृद्धाश्रमका बुढाबुढीहरूको लागि 5000, पशुपति वृद्धाश्रममा लाँदैनन्, अरू वृद्धाश्रममा है हजुरबुवा।
हजुर।
र सम्पूर्ण पशुपति क्षेत्र परिवेशका रहेका जीवजन्तुको लागि 1000, जम्मा रु 28,000 भन्नुभएको छ। उहाँलाई जोरदार ताली। मुवा आज जस रमाइलो लाग्यो।
हजुर एकदम रमाइलो। मलाई यहाँ आउन साह्रै धोका थियो बाबु। मलाई त हजुरलाई अगाडि मार्न मै खानु मन लाग्थ्यो।
हजुर।
यो 3000 2000 हजुरलाई, 1000 ती दुखी दलितलाई दिनु।
3000 छ, 2000 हजुरलाई, 1000 दुखी दरिद्रलाई भन्नुभएको छ। हृदयदेखि सम्मान छ। गौकुमारी साई स्याङ्जा चापाकोट।
सधैँ विश्वास भएर सबैले मानेर मेरो आशिक लाओस्, म 84 गरी बिहाको पोहोर, मेरो आशिक बाँच्छ ल।
हस्, नमस्कार।
नमस्कार।
कहाँदेखि आउनु भएको?
बर्दघाटबाट।
को को आउनु भएको छ?
यहाँ श्रीमती आइछ नि, उहाँ बाबु आउनु भएको छ।
बालकृष्ण पाण्डे बर्दघाटबाट, बुवा टिकाराम पाण्डे, आमा दिलादेवी पाण्डे, हजुरबुवा श्रीकृष्ण पाण्डे र हजुर आमा मणिकार पाण्डे, बाजे जयनारायण पाण्डे, बजै वसुन्धरा पाण्डे, सबै पितृको उद्धार होस् भन्दै।
हजुरलाई 1000, दुखी पीडितलाई 10,000।
हाम्रो कडेल सरले निरन्तर यो कार्यक्रम अगाडि बढाएर हामीले न्युज मात्रै सुन्थ्यौँ, आज प्रत्यक्ष रूपमा हामी टाढाबाट आएका पाहुनाहरूलाई लिएर यहाँ चन्दा हाल्नलाई कडेल सरको उपस्थितिमा ल्याइ पुर्याउन सफल भयौँ र कडेल सरसँग भेट भयो। यो कार्यलाई निरन्तरता अगाडि बढिरहोस् भन्ने कामना गर्दै यही दुई शब्द यही अन्त गर्छु। कडेल सरलाई धेरै धेरै धन्यवाद।
हस्।
दुखीहरूको सहारामा अझै मोलाम लाउने काम धेरै गर्न बाँकी छ, धेरै गरिदिनु होला भन्ने आशा राख्दै।
आमा, हजुरको नाम के हो?
मेरो त उजेली भुर्तेल हो।
कहाँबाट आउनु भएको?
पोखरा त।
कति वर्षकी हुनुभयो?
88। कणेलको त म मुख देखेर आउँछु भनेर आएँ कि आज।
आमाले साह्रै रहर गरिराख्नु भएको, जहिले इन्द्रेणीमा लैदिया मलाई, इन्द्रेणीमा लैदिया भन्नुहुन्छ। बिरामी नै हुनुहुन्छ अहिले पनि, औषधि गर्नै ल्याएको हो, तैपनि यहाँसम्म ल्याइदिन सक्न हामी सफल भयौँ। त्यही भएर आमाको धोका चाहिँ यति पुरा गर्न लाग्छ।
उजेली भुर्तेल आमाले पितृको नाममा मानव सेवा समाजलाई 2500, गौशालाका गाईलाई 2500, बिर्रा आश्रमलाई 2000, इन्द्रेणी सञ्चालनको लागि 2500, कृष्ण कणेललाई 2000, 12,000।
सम्पूर्ण यहाँ जो उपस्थित हुनुहुन्छ मेरो आमा दिदी बहिनीहरू, आज नारी दिवसको उपलक्ष्यमा सर्वप्रथम त सम्पूर्ण नारी महिलाहरूलाई मेरो नारी दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज नारी दिवसको उपलक्ष्यमा मेरो आमाले सधैँ बिहान 9 बजेदेखि बेलुका 9 बजेसम्म कन्टिन्यू पनि इन्द्रेणी प्रोग्राम हेरिराख्नुहुन्थ्यो र उहाँलाई इन्द्रेणीले कहिले पनि थकाएन। सबैको धरती नारी हो, आमा हो। त्यही भएर मैले आज नारी दिवसको उपलक्ष्यमा एउटा आमाको इच्छा पनि पुरा गरिदिउँ भनेर मैले चाहिँ यहाँ इन्द्रेणीमा ल्याएर कृष्ण कँडेल दाजुसँग भेट्न असाध्यै उहाँको रहर र भेटाइदिएँ। र हामी छोराछोरीको कर्तव्य भनेको बाबुआमाको इच्छा पुरा गर्नु पनि हो र मैले आज आमालाई यति रहर गर्दाखेरि मैले यो कर्तव्य पुरा गरेँ भनेर मलाई एउटा गर्व पनि लागेको छ। धन्यवाद कृष्ण कँडेल दाजु।
हस्, धेरै धेरै धन्यवाद छ। आमा गणेश कुमारी पौडेल, घर पहिला फर्पिङ अहिले कलङ्की।
पौडेल,
कस्तो लाग्यो आज?
असाध्यै रमाइलो लाग्यो बाबु।
स्वर्गीय श्रीमान दमको रोगी हुनुहुन्थ्यो, उहाँको सम्झनामा भनेर 10,050मा 2000 कृष्ण कणेललाई, 2000 दमका रोगीलाई, अरू अरू रोगीलाई। हाम्रो हुकुम पोखरेल सरको आमा हुनुहुन्छ, मानव अधिकार कर्मी र वरिष्ठ समाजसेवी हुकुम पोखरेललाई जोरदार ताली। कस्तो लाग्यो आमा?
राम्रो लाग्यो।
कति वर्षकी हुनुभयो?
92।
छबादेवी पोखरेल, 92 वर्ष, घर रोल्पा हो। दिदी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो हजुर हामीलाई त।
यो दुखी गरिबको लागि रु 2005 अप्ठ्यारोमा परेका मानिसलाई आज कस्तो लाग्यो?
आउँदै हुनुहुन्छ, एकदमै रमाइलो लाग्यो। सर्वप्रथम त हजुरलाई एकदमै धेरै धेरै धन्यवाद, म्याडमलाई सहित। अनि यत्रो वर्षदेखि लगातार यो इन्द्रेणी कार्यक्रम यति पपुलर छ कि अब सबै देश विदेशदेखि नेपालमा रहनुभएका अधिकांश आमा बुवा हामी अहिलेको उमेरको पनि सबले यत्तिकै मन पराएर हेरिरहेको छौँ। आज अन्तर्राष्ट्रिय महिला दिवसको दिन मेरो जन्मदिनी आमा, कर्म आमा,
सविता राणाभाट बस्नेतको जन्मदिनी आमा यता, श्रीमान दिने आमा यता, कर्म दिने आमा। ल हेर्नुहोस् त आमा कस्तो लाग्यो आज?
एकदम खुसी लाग्यो बाबु, यहाँ आउँदा त कुरा गर्ने जो आएन के मलाई त खुसीले के गदगद भएर।
अनि हजुरलाई?
मलाई राम्रो लाग्यो।
6 वर्षदेखिको मलाई इन्द्रेणीमा लगिदिनु भन्नुभएको आमाले आज बल्ल संजोगले।
यहाँ रमाइलो कि घर आएर हेर्दा रमाइलो?
यहीँ रमाइलो।
यही नै यस्तो हेर्दा त कति रमाइलो।
नर्मदा राणाभाटले रु 25,000।
बुवा हुनुहुन्न मेरो, बुवाको नाममा 5,000, 5,000 हजुरको कृष्ण कँडेलको नाममा 5,000, दुखी पीडितलाई आमाकोबाट 15,000। मेरो दिदीहरू हुनुहुन्छ दुईजना, भिनाजु हुनुहुन्न रामबहादुर राणाभाट। मेरो भिनाजुलाई चाहिँ उता लमजुङमा मारेको त्यो द्वन्द्वकालमा भिनाजु, अनि दिदीले चाहिँ भिनाजुको नाममा 5,000 भनेर दुखी पीडितलाई दिनलाई। अनि पोखरामा एकजना मेरो दिदी हुनुहुन्छ, दिदीको नामबाट पनि दुखी पीडितलाई 5,000, टोटल यहाँ 25,000।
पितृको नाममा आफ्ना सबै उहाँले भने अनुसारको दुखी पीडितलाई उहाँहरूको सम्झनामा। हजुरको नाम नि?
मायादेवी बस्नेत।
ललित बस्नेत सर राष्ट्रपतिको स्वकीय हुँदा पनि मलाई फोन गर्दै कृष्ण भाइ के पर्छ मेरो आमा त तपाईँको फ्यान भन्नुहुन्थ्यो। श्रीमान स्वर्गीय तिलबहादुर बस्नेत, उहाँको नाममा, सारा पितृको नाममा रु 15,000मा 10,000 अप्ठ्यारोमा परेकालाई, 5,000 कृष्ण कँडेललाई। हजुरको शुभ नाम के हो?
मेरो बुद्धि कुमारी पोखरेल हो।
बुद्धि कुमारी पोखरेल र बुहारी शारदा पोखरेल आउनु भएको छ। कहाँदेखि आउनुभयो आमा?
हामी पहिलो त विराटनगर हो, अहिले चाहिँ कपनबाट। बुवा धेरै विद्वान, धेरै पण्डित हुनुहुन्थ्यो, सही सक्नु कवि सक्नु छैन। चतुर्मास 5 महिना पोहोर यहाँ कपनमा भनेर विराटनगर गयौँ। गएका दसैँ दिनमा आफै एक्लै जानुभयो, मैले भेटिनँ।
स्वर्गीय रुद्रप्रसाद पोखरेलको सम्झनामा उहाँको वैकुण्ठमा बास होस् भन्दै आमा आउनुभएको छ। यहाँ कस्तो हुँदो रहेछ आमा?
रमाइलो हुँदो रहेछ बाबु। उहाँलाई हेर्दाखेरि परपरदेखि आउन मन गरे, एक्लै आउन नसकेर फेरि बुवालाई पनि लिएर आउनु पर्ने। धेरै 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 बुवाको सम्झिन सकिँदैन। यो कृष्ण कँडेललाई एक
पितृको नाममा, ससुराको नाममा, श्रीमानको नाममा अप्ठ्यारोमा परेकालाई 5,100, 1,000 कृष्ण कँडेलको लागि भन्नुभएको छ।
जुरेको रहेछ भने फेरि आउँछौँ नि।
हजुरको शुभ नाम?
मेरो निर्मला नेपाल, भोजपुर हो, तर अहिले बसाइ बानेश्वर।
घर कहाँ? कस्तो लाग्यो आज?
धेरै खुसी लाग्यो, आनन्द आयो, हामी हेरिरहन्छौँ। यो चाहिँ आज मेरो बुवाको तिथि थियो, सबैलाई यसो आवश्यक परे ठाउँमा
रु 1100 अप्ठ्यारोमा परेका मानिसलाई स्वर्गीय पिताजीको सम्झनामा।
म एउटा सानो गणेशको भजन भनिदिन्छु है त। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। केहीबाट पनि दुःख कष्ट नहोस्, बाधा अर्चना नहुन्, कृष्ण भाइलाई हरेक आपद विपद नपरुन्, मेरो यही आशीर्वाद छ। लु सबैलाई धन्यवाद।
हे देवी गजगामिनी शशिमुखी प्यारी पति की हुनु, सिउँदो सिन्दुरले सुशोभित सधैँ सौभाग्यशाली हुनु। ज्ञानी मानी धनी गुणी सुत हुन्, वीर माता भनुन्, सज्जनका सँगमा रहेर सब दिन आनन्दले दिन बितुन्। लक्ष्मीले घरमा सधैँ अटल भई डेरा जमाई बसुन्। लक्ष्मीनाथ रे मुकुन्द भगवान मनले सधैँ सम्झाउन्। विष्णु भार्य सधैँ बसुन् खुसी भई तिम्रा घरैमा गई। अरिष्ट ग्रह सब दूर रहन्, कामकाज नरोकुन् कवै। जय जय श्री राधे
राधे राधे। आमालाई
राधे राधे। भगवानले कल्याण गरून्, भगवान दाहिना हुन्, मेरी कालीलाई पनि भगवान दाहिना हुन् परमेश्वर।
विराटनगरबाट निर्मला घिमिरे पोखरेल पितृहरू उद्धारको लागि रु 3100। धेरै धेरै धन्यवाद छ। हजुरको शुभ नाम के आमा?
लक्ष्मी भण्डारी।
घर कहाँ?
घर त सिद्धारा पञ्चायत।
कस्तो लाग्यो आमा?
राम्रो लाग्यो हजुर, हजुरको राम्रो देख्नको लागि।
पितृको नाममा दुखी गरिबलाई 5000। हजुरको नाम के?
उषा पाण्डे।
कस्तो लाग्यो आज?
एकदम रमाइलो, एकदम राम्रो लाग्यो।
रु 2000 अप्ठ्यारोमा परेका मानिसलाई मृगौला फेल, क्यान्सर पीडित जलाइदिए पनि हुन्छ भन्नुभएको छ। हजुरको शुभ नाम के हो?
मेरो डम्बरबहादुर गुरुङ, गोर्खाबाट आएको
घर कहाँ नि? गोर्खा आरुघाट। को को आउनु भएको छ?
म र ज्वाइँ आउनु भएको छ।
स्वर्गीय आमा निर्माया गुरुङ, बुवा स्वर्गीय पहलमान गुरुङबाट गौशालालाई 2000, दुखी पीडितलाई 3000, रु 5000। यसै गरी स्वर्गीय तरण कुमारी गुरुङ दिदीको तर्फबाट क्यान्सर पीडितलाई 2000, स्वर्गीय सासू विष्णुमाया गुरुङ र स्वर्गीय ससुरा मङ्गल गुरुङ उहाँको सम्झनामा 3000, इन्द्राणी स्टुडियोको लागि 5000, 10,000 दुखी पीडितलाई सबै पितृहरूको सम्झनामा जम्मा 15,000।
इन्द्रेणी टिमलाई धेरै धेरै मेरो तर्फबाट धेरै बधाई छ। इन्द्रेणी मात्र नभइकन इन्द्रेणी सगरमाथा म भन्न चाहन्छु।
इन्द्राणीलाई उहाँले सगरमाथा भन्नुभएको छ, त्यसकारण इन्द्राणी सगरमाथा सञ्चालनको लागि 5000 भन्नुभएको थियो बुवाले। उहाँलाई हार्दिक हार्दिक सम्मान।
अनि इन्द्रेणीले आजसम्म लाखौँ चाहिँ जनताको मन जित्न सफलता भएको छ। आइन्दा चाहिँ करोडौँ चाहिँ जनताको सफलता हुँदै जाओस् भन्ने मेरो यहाँ इन्द्रेणी टिम
यहाँ रमाइलो कि घरबाट हेर्दा?
यही रमाइलो छ।
जय साहब कस्तो लाग्यो?
एकदम धेरै रमाइलो छ, धेरै राम्रो छ। आज यो इन्द्रेणी चाहिँ यो टिभीबाट धेरै हेरिरहन्थ्यो धेरै पहिलादेखि नै। आज चाहिँ पहिलोचोटि चाहिँ यहाँ इन्द्रेणीमा प्रत्यक्ष देख्न पाइयो, हेर्न पाइयो। दुई शब्द चाहिँ हजुरको प्रत्यक्ष सुन्नु पाएँ, त्यही नै राम्रो लाग्छ।
हजुरको नाम के हो?
सरिता बुढाथोकी।
कहाँ जन्मिनु भएको?
दोलखामा हजुर।
यहाँ रमाइलो कि उहाँ?
रमाइलो हजुर, म त सधैँ हेरेको हेरै, म बिमारी भएर आएको, पुर्याइदेऊ पुर्याइदेऊ भनेर छोरीहरूलाई लाएर अनि आएको।
अनि कस्तो लाग्यो बहिनी?
हजुर रमाइलो लाग्यो है। हजुर रमाइलो लाग्यो।
तपाईँ कुन छोरी हो?
म साइली छोरी।
तपाईँ नि?
म जेठी हो।
तपाईँ नि?
म काइली छोरी।
आमा कतिवटी हुनुहुन्छ?
5वटी हजुर।
2000 दुखी पीडितलाई, 1500 कृष्ण कणेलको लागि भन्नुभएको छ, 3500। आमा हजुरको नाम के हो?
ओम कुमारी पोखरेल।
घर कहाँ नि?
दोलखा।
कस्तो लाग्यो आमा?
रमाइलो लाग्यो। उहाँ त घरमा त सधैँ हेर्थ्यौँ, तर यहाँ आएपछि त झन् के।
रु 1000 हजुरको लागि भन्नुभएको छ। हजुरको नाम के हो?
बिन्दा पोखरेल।
कस्तो लाग्यो आज?
एकदम रमाइलो लाग्यो। इन्द्रेणीमा आउनु धेरै धोको थियो। आज यहाँ काठमाडौँमा नातिको पास्टीमा आएको भएर म इन्द्रेणी चाहिँ घरै जान्न भएर चाहिँ यहाँ आएको आज आमालाई लिएर। बाटोमा अलपत्र परेका आमाहरूलाई चाहिँ मेरो आमा बुवाको नाउँमा चाहिँ
स्वर्गीय आमा बुवाको नाममा 1100 अलपत्र परेका दुखी पीडितलाई दिनुहोला भन्नुभएको छ। तपाईँ नाम के हो आमा?
मेरो इन्द्रकुमारी सारू।
इन्द्रकुमारी सारू। घर कहाँ?
घर मरिनमा।
मरिन भनेको सिन्धुलीमा। अनि कस्तो लाग्यो आज?
ए उहाँ हजुरलाई हेरिबस्थेँ हेरिबस्थेँ, कहिले जानु र हेर्नु भनेर आएको। आज कस्तो खुसी लाग्यो भने ज्वाइँ लिएर आएको।
हजुरको लागि भनेर 2000 दिनुभएको छ, उहाँलाई जोरदार ताली। हजुरको शुभ नाम?
मेरो तीर्थमाया मगर।
घर कहाँ हो?
घर रामेछाप।
को को आउनु भएको छ?
बुहारी नाति, बुहारीको बहिनी आएको छ।
कस्तो लाग्यो आमा आज?
राम्रो लाग्यो। पितृलाई दान गरौँ भनेर 5000 ल्याएको छु।
रु 5000 पितृको नाममा दुखी गरिबलाई दिने है। हजुरको नाम के हो?
मेरो तिला देवी जैसी।
घर कहाँ हो?
घर ताराताल। मेरा बुवा भक्तिराम कणेल, आमा खगीसरा कणेल, मेरो ससुरा देवीदत्त लाम्छाने, सासू हरिकला लाम्छाने।
आज कस्तो लाग्यो?
राम्रो लाग्यो बाबु। पितृको नाममा म हस्पिटल आएको खास, त्यही पनि एकछिन जाम भाइलाई पनि भेटौँ, पितृको नाममा अलिकति।
पितृको नाममा दुखी गरिबलाई 2105।